आफ्नो स्वास्थ्य, आफ्नो खानपान, यसबारे त हामी कति धेरै सोच्छौँ, होइन त? तर के कहिल्यै फर्ममा पालिने जनावरहरूको खानाको पछाडि कस्तो जटिल विज्ञान लुकेको हुन्छ भनेर सोच्नु भएको छ? आज हामी त्यही विषय यानि पशु पोषण अडिटको गहिराईमा पुग्नेछौँ।
गाईको खानाको थालमा के होला? ल, एकछिन सोचौँ त। प्रश्न सुन्दा त एकदमै सजिलो लाग्छ, तर यसको जवाफ निकै जटिल छ। वास्तवमा यो प्रश्न नै फार्मका जनावरहरूको स्वास्थ्य र उत्पादकत्व बुझ्ने पहिलो खुट्किलो हो।
हेरौँ त, यहाँ गाई, भैँसी, बाख्रा, कुखुरा यी सबै पशुधन हुन्। र कुरा के हो भने उनीहरूको आहारले हामीले खाने दुध, मासु र अण्डाको गुणस्तरमा सिधै असर पार्छ। त्यसैले उनीहरूले के खान्छन् भन्ने कुरा हाम्रो लागि पनि उत्तिकै महत्त्वपूर्ण छ।
ल, पहिलो खण्डमा जाउँ। जनावरको आहार किन महत्त्वपूर्ण छ त? यो पेट भर्ने कुरा मात्रै त पक्कै होइन।
सोच्नुहोस् त, पशुधनको लागि सन्तुलित आहार भनेको सबै कुरा हो। यसले दुध कति दिन्छ भन्नेदेखि लिएर सिङ्गो फार्मको दक्षतासम्ममा सिधा असर पार्छ। जब पोषण सही हुन्छ, जनावर स्वस्थ हुन्छ। जनावर स्वस्थ भएपछि उत्पादन लागत घट्छ अनि किसानको आम्दानी बढ्छ। एकदमै सिधा हिसाब छ।
अब अडिटको प्रक्रियामा जानु अघि केही आधारभूत कुराहरू जान्नै पर्छ। यिनै हुन् पशु पोषणका बिल्डिङ ब्लक्स।
सुरुमा पशुधन शब्दलाई नै प्रष्ट पारौं। सजिलो भाषामा भन्दा पशुधन भनेको त्यस्ता घरपालुवा जनावरहरू हुन् जसलाई खाना, रेशा वा कामको लागि पालिन्छ, जस्तै गाई, भैँसी, बाख्रा, कुखुरा इत्यादि।
अब यो चाहिँ एकदमै रोचक कुरा छ। पशुधनलाई मोटामोटी दुई समूहमा बाँड्न सकिन्छ। एकातिर छन् रुमिनेन्ट्स, जस्तै गाई, बाख्रा, जसको पेटमा चारवटा कोठा हुन्छन् र उनीहरूले घाँसपात जस्तो रेसायुक्त कुरा सजिलै पचाउन सक्छन्। अर्कोतिर छन् नन रुमिनेन्ट्स, जस्तै सुँगुर र कुखुरा, जसको पेटमा एउटै कोठा हुन्छ र उनीहरूलाई सजिलै पच्ने दाना चाहिन्छ। यही फरकले उनीहरूको पुरै मेनु नै निर्धारण गर्छ। हामीलाई जस्तै जनावरहरूलाई पनि सन्तुलित आहार चाहिन्छ, बिल्कुलै। यसमा म्याक्रोन्युट्रियन्ट्स जस्तै ऊर्जाको लागि कार्बोहाइड्रेट र फ्याट, शरीर बनाउन प्रोटिन अनि माइक्रोन्युट्रियन्ट्स जस्तै खनिज र भिटामिन्सहरू पर्छन्। र हो, पानी र फाइबर त नभई भएन। ल, अब लागौं तेस्रो खण्डतिर, जनावरको मेनु। हेरौँ न, किसानको भान्सामा के के पाक्दो रहेछ।
सुरुवात गरौं परालबाट। यो त हामी सबैले देखेको चिनेको कुरा हो। सुकाइएको घाँस र कोसे बाली, जसले जनावरलाई चाहिने फाइबरको मात्रा पूरा गर्छ। एकदमै क्लासिक।
त्यसपछि आउँछ साइलेज। यो चाहिँ अलिकति फरक छ। यो भनेको फर्मेन्ट गरिएको चारा हो, जुन प्राय मकै वा घाँसबाट बनाइन्छ। यसको फाइदा के हो भने यसले पोषक तत्त्वहरूलाई लामो समयसम्म जोगाएर राख्छ। विशेष गरी ताजा घाँस नपाइने मौसममा यो वरदान जस्तै हो।
र अब हेरौँ टोटल मिक्स्ड रासन अथवा टिएमआर। यसलाई जनावरहरूको लागि एक कम्प्लिट थाली भन्न सकिन्छ। यसको सबैभन्दा ठूलो फाइदा के हो थाहा छ? जनावरले मिठो मिठो मात्र छानेर खान पाउँदैन, किनभने सबै सामग्रीहरू एकै ठाउँमा मिक्स गरिएको हुन्छ, जसले गर्दा हरेक गाँसमा सबै पोषक तत्त्वको सही मात्रा पुग्छ। यसले सुनिश्चित गर्छ कि हरेक जनावरले सधैँ सन्तुलित आहार पाओस्।
अनि यो युरिया मोलासिस मिनरल ब्लक, छोटकरीमा युएमबी, यो त जनावरको लागि एउटा स्मार्ट सप्लिमेन्ट जस्तै हो। सोच्नुहोस् त, जनावरलाई जब कुनै खनिजको कमी महसुस हुन्छ, ऊ आफै गएर यसलाई चाट्छ र आफ्नो शरीरको आवश्यकता पूरा गर्छ। कति गजबको कुरा! यसले पोषण विज्ञान कति अगाडि बढिसकेछ भन्ने देखाउँछ।
ल, अहिलेसम्म हामीले आधार तयार गर्यौं। अब प्रवेश गरौँ हाम्रो मुख्य विषयमा, लिना अर्थात् पशु पोषण अडिट। यसलाई जनावरहरूको डाइटिसियनको रूपमा बुझ्दा पनि हुन्छ।
अडिट भन्ने शब्द सुन्ने बित्तिकै के बुझिन्छ? यो उदाहरणले प्रष्ट पार्छ। अडिट भनेको कुनै पनि कुरालाई व्यवस्थित तरिकाले जाँच गर्ने र त्यो पहिले नै तोकिएको मापदण्ड अनुसार छ कि छैन भनेर हेर्ने प्रक्रिया हो। एकदमै मेथोडोलोजिकल।
त्यही हिसाबले पशु पोषण अडिट वा लिना भनेको के हो त? यो एउटा डेटा ड्रिभन विश्लेषण हो। यसले सिधा सिधा दुई कुराको तुलना गर्छ: जनावरले आफ्नो खानाबाट के पाइरहेको छ र उसको उमेर, जात र उत्पादनको अवस्था अनुसार उसलाई वास्तवमा के कति चाहिन्छ। सप्लाई र डिमान्डको खेल हो यो।
त्यसो भए यो अडिट कसरी गरिन्छ त?
आउनुहोस्, यसको पाँच चरणको प्रक्रियालाई नजिकबाट हेरौँ। यो प्रक्रिया पाँच चरणमा अघि बढ्छ। पहिलो चरणमा हालको खुवाउने तरिकाको विश्लेषण गरिन्छ। दोस्रोमा दाना र घाँसपातको अनुपात निकालिन्छ। तेस्रो चरणमा त्यो दानामा उपलब्ध पोषक तत्व कति छ भनेर पत्ता लगाइन्छ। चौथोमा त्यो जनावरको वास्तविक आवश्यकता के हो भनेर स्थापित गरिन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण पाँचौं चरणमा आपूर्ति र मागबीचको खाडल पत्ता लगाइन्छ, अर्थात् हामीले कति दिइरहेका छौं र उसलाई कति चाहिएको छ। यही न्युट्रिएन्ट ग्यापले नै सुधारको बाटो देखाउँछ।
त्यो विश्लेषणपछि यस्तो एउटा तालिका बन्छ। यसलाई पोषक तत्त्व जोखिम मूल्याङ्कन भनिन्छ। यसमा S/R ratio अर्थात् सप्लाई टु रिक्वायरमेन्ट रेसियो हेरिन्छ। सजिलो भाषामा जनावरलाई चाहिने 100% पोषणमध्ये कति प्रतिशत दिएको छ त? यदि 90% भन्दा बढी छ भने जोखिम खासै छैन, सामान्य अवलोकन गरे पुग्यो। तर यो अनुपात जति घट्दै जान्छ, जोखिम त्यति बढ्दै जान्छ। र यदि 40% भन्दा कम छ भने जोखिम एकदमै उच्च हुन्छ र पुरै आहारलाई नै रिफर्मुलेसन अर्थात् पुनर्संरचना गर्नुपर्छ।
ल, अब हेरौँ अन्तिम स्कोर कार्ड। यत्रो डेटा र विश्लेषणको आखिर नतिजा के त? वास्तविक संसारमा यसले के फरक पार्छ?
अडिटको सिफारिस लागू गरेपछिका नतिजाहरू साँच्चै प्रभावशाली हुन्छन्। दूध उत्पादनमा सुधार हुन्छ, पशु स्वास्थ्य राम्रो हुन्छ, उत्पादन लागत घट्छ अनि उत्पादनको गुणस्तर पनि बढ्छ। र यी सबैको अन्तिम परिणाम के हो? सन्तुष्ट किसान।
यी दुई तस्बिरले पुरै कथा भन्छ। एकातिर छ परम्परागत चारा सङ्कलनको तरिका र अर्कोतिर छ प्रिसिजन फिडिङ अर्थात् तथ्याङ्कमा आधारित सटिक खुवाई। यो परम्पराबाट प्रविधिमा भएको ठूलो छलाङ हो, जहाँ हरेक जनावरलाई उसको आवश्यकता अनुसार नापतौल गरेर पोषण दिइन्छ।
अन्त्यमा यसको सार के हो भने पोषणलाई सही तरिकाले मिलाएर हामी स्वस्थ जनावर, बढी कुशल फार्म र उच्च गुणस्तरको खाना, यी सबै कुरा एकैसाथ हासिल गर्न सक्छौं। यो विन-विन सिचुएसन हो।
र जाँदा जाँदै एउटा प्रश्नमा विचार गरौँ, के एउटा यस्तो साधारण अडिट नै दिगो कृषिको साँचो हुन सक्छ त? यो सानो कदमले कृषि क्षेत्रमा कत्रो ठूलो परिवर्तन ल्याउन सक्छ, यसमा सोच्ने ठाउँ प्रशस्त छ।